62 सालमै मैले चाहिँ नेपाली भाषामा पुस्तक लेखेँ। मैले त्यो पुस्तक चाहिँ नेपालको लागि निकै मोबाइल फोन मर्मतको क्षेत्रमा चाहिँ निकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ मसलाको रूपमा चाहिँ एउटा त्यसले काम गर्यो। धेरै मान्छेहरूले त्यतिखेर मैले जुन बेला मोबाइलको पुस्तक लेखेँ, सिटिभिटीसँग चाहिँ अकुपेसनल प्रोफाइल पनि थिएन, एनएसटिभीसँग अकुपेसनल प्रोफाइल थिएन, सिटिभिटीसँग करिकुलम पनि थिएन, जुन विषयको स्किल टेस्ट हुने प्रोभिजन पनि सुरु भइसकेको थिएन। मैले पुस्तक लेखेर बजारमा ल्याइसकेपछि त्यसपछि नै सिटिभिटीमा पनि चाहिँ करिकुलम बन्यो, त्यसमा पनि मैले चाहिँ धेरै सहयोग गरेको छु। भनी पछिल्लो समयमा सरकारले बेरोजगार युवाहरूलाई खोजी खोजिकन ल्याएर चाहिँ नि आफूले लगानी गरेर काम सिकाइराखेको छ। र हामी चाहिँ नि धेरैवटा कार्यक्रमहरू हामीले चाहिँ नि सरकारी प्रोजेक्टबाट चाहिँ नि हामीले गरेका छौँ, जसमा चाहिँ नि बेरोजगार युवाहरूले आएर हामीसँग काम सिक्नुहुन्छ, त्यसको पैसा चाहिँ नि सरकारले तिर्दिन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ नि लेभल 1 को तालिम पुरा गरेर बसेका जो चाहिँ नि काम गरिरहेका छन् त्यस्ता विद्यार्थीहरूलाई हामीले लेभल 2 को ट्रेनिङ चाहिँ अहिले दिइरहेको छौँ। एउटा इभेन्ट भन्ने प्रोजेक्ट छ जसले चाहिँ नि लेभल 2 को ट्रेनिङ चाहिँ अहिले प्रोभाइड गरिरहेको छ। उहाँहरूको चाहिँ नि वर्ल्ड ब्याङ्कको सपोर्टमा चाहिँ उहाँहरूले चाहिँ नि एउटा लगानी गर्नुभएको छ शिक्षा मन्त्रालय अन्तर्गत। त्यो प्रोजेक्ट हामीले अहिले चलाइराखेका छौँ। 40 जनाले काठमाडौँमा र 20 जनाले धनगढीमा चाहिँ लेभल 2 को मोबाइल मर्मतको तालिम चाहिँ दिइराखेको छ।
दर्शकहरू, यति बेला हामी एलबी मोडर्न इन्स्टिच्युटमा रहेका छौँ। यो इन्स्टिच्युट साँच्चै नै एकजना होनहार व्यक्तित्व एलबी सुनचरी हुनुहुन्छ, जसले मोडर्न इन्स्टिच्युट वर्षौँदेखि चलाउँदै आउनुभएको छ। सबैले बुझ्नुपर्छ उहाँले गरेका योगदानहरू, किताबहरू हामीले धेरै हेरेका छौँ। उहाँको इन्स्टिच्युटको बारेमा सानो जानकारी लिँदैछौँ। यति बेला उहाँलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम एलबी सुनचरी। म चाहिँ यो फिल्डमा लगभग 2042 सालदेखि निरन्तर काम गरिरहेको छु। इलेक्ट्रोनिक्समा 2042 साल भनेको नेपालको सन्दर्भमा हेर्ने हो भने रिपेयर एन्ड मेन्टेनेन्सको कामको सुरु सुरु नै हो। त्यो अवस्थामा हामीले निकै कठिनपूर्वक तरिकाले काम सुरु गऱ्यौँ। नेपालका लगभग सबै जिल्लाका मान्छेहरूलाई तालिम दिने काम गरियो। तालिमको विषयमा कुरा गर्दा हामीले विगतदेखि धेरै विषयमा तालिम दिइसक्यौँ। सुरुका दिनहरूमा हामी रेडियो, क्यासेट प्लेयर, एम्प्लिफायर देखि लिएर black and white television, colour television, VCR, भिसिडीको मर्मत यसरी चाहिँ क्रमैसँग जेनेरेसन वाइज नयाँ विषयहरू आउँदै गर्दा हामीले विषयहरू परिवर्तन गर्दै तालिम दिन थाल्यौँ। 3 महिनाको छोटो अवधिको तालिम दिएर धेरै व्यक्तिहरूलाई रोजगार गराउन सफल भइयो। मेरो योगदानको कुरा गर्दाखेरि म 2042 सालदेखि निरन्तर यही फिल्डमै छु र मैले पहिला मेरो आफ्नो गुरुको तालिम केन्द्रमा मैले 3-4 वर्ष जति पढाएँ। त्यसपछि केही समय मैले रिपेयरिङ सेन्टर खोलेर radio, cassette player, television, VCR मर्मत सम्भारको काम गरेँ र 2050 सालदेखि चाहिँ मैले निरन्तर फेरि यही मोडर्न इलेक्ट्रोनिक इन्स्टिच्युट भनेर सञ्चालन गरेको 2050 सालदेखि निरन्तर हामीले यो चलाइराखेका छौँ। इतिहासको एउटा लामो समय चाहिँ हामी माइतीघरको, काठमाडौँको माइतीघरमा बस्यौँ। झन्डै 22 वर्ष जति हामी त्यहाँ बस्यौँ। अहिले पुतली सडकमा सरेको झन्डै 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो यसपालि। त हामी अहिले चाहिँ खास गरी यो तालिम केन्द्रले सञ्चालन गर्ने छोटो अवधिको भोकेसनल ट्रेनिङ भन्नाले मोबाइल फोन मर्मत, कम्प्युटर मर्मत, मुख्य गरी मोबाइल फोन र कम्प्युटरमा हाम्रो फोकस छ, किनभने त्यो मेरो आफ्नो विषय हो भएकोले त्यस विषयमा हामी बढी फोकस छौँ। त्यसभन्दा बाहेकको विषय भनेको बिल्डिङ इलेक्ट्रिसियनको तालिम दिन्छौँ हामी, फ्रिज एन्ड एयर कन्डिसनको तालिम दिन्छौँ, मोटरसाइकल मर्मतको तालिम दिन्छौँ, अनि त्यसपछि यो प्लम्बिङको तालिम दिन्छौँ। स्वदेश वा विदेशमा व्यावसायिक शिक्षाको लागि 3 महिने छोटो अवधिको प्राय धेरै किसिमका तालिमहरू, कम्प्युटर मर्मत, ल्यापटप मर्मतदेखि लिएर इलेक्ट्रोनिक्सका अन्य विविध तालिमहरू पनि हामी सञ्चालन गर्छौँ। त्यो तालिमले हाम्रो उद्देश्य भनेको हामीसँग तालिम लिएर कुनै व्यक्ति 3 महिना ठ्याक्क तालिम लिएर जान्छ भने उसले तत्काल रोजगार भएर आफू स्वरोजगार वा रोजगार भएर आफू आफ्नो खुट्टामा उभिन सकोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। यो उद्देश्यका साथ हामीले तालिम सुरु गरेको। मेरो आफ्नो लाइफको पिरियडमा हालसम्म सुरुदेखि अहिलेसम्म मैले चाहिँ नि काउन्ट गर्दाखेरि 75 जिल्लाका, अहिले त 77 जिल्ला भएको छ, 77 जिल्लाका मान्छेहरूको हिसाब किताब गर्ने हो भने करिब 8000 जना मान्छेलाई हातै समातेर काम सिकाएर चाहिँ उहाँहरूलाई आफ्नो व्यवसायमा चाहिँ सक्षम हुन सफल भए, सक्षम हुन चाहिँ एउटा सहयोग गरेको छु भनौँ, अथवा मैले चाहिँ त्यो एउटा चाहिँ नि मतलब जिम्मेवारी पुरा गरेको छु। त्यस मानेमा अब नेपालमा एक किसिमको मैले अब छोटो अवधिको तालिमको क्षेत्रमा चाहिँ एउटा लामो समयसम्म सङ्घर्षरत नै छु। अब यो देशलाई कति योगदान पुग्यो पुगेन अब त्यो आफ्नो ठाउँमा होला, फेरि पनि म आफ्नो तर्फबाट इमान्दारीका साथ मेहनत गरिराखेको छु। अब जहाँसम्म पछिल्लो समयमा आएर 2059-60 सालपछि चाहिँ नि हामीले मोबाइल फोन रिपेयरिङमा निकै फोकस गऱ्यौँ। त्यसको कारण के थियो भन्दाखेरि विदेशीहरूले यहाँ आएर हाम्रो व्यवसायमा र खास गरी प्राविधिक क्षेत्रमा काम गर्दाखेरि विदेशीहरूले अलि बढी पैसा लाने एउटा सम्भावना रहन्थ्यो। त्यसो भएर मैले सुरुमा नेपालमा पहिलोचोटि चाहिँ मोबाइल फोनको मर्मत तालिम चाहिँ नि मैले सो अध्ययनबाट, म कम्प्युटरको पनि ज्ञाता, यता इलेक्ट्रोनिक्समा पनि राम्रो नलेज भएको कारणले गर्दाखेरि मोबाइल मेरो सो अध्ययनबाट पनि धेरै छिटो इम्प्रुभ गरेँ मैले। त्यसबाट चाहिँ नि केही विदेशमा गएर पनि तालिमहरू लिने अवसर त पाएँ मैले र छोटो अवधिको तालिम मैले 3 महिने तालिम मोबाइल सम्बन्धी मर्मत तालिम सुरु गरेँ र तालिम सुरु गरेको 2 वर्षभित्र नै 62 सालमै मैले चाहिँ नेपाली भाषामा पुस्तक लेखेँ मैले। त्यो पुस्तक चाहिँ नेपालको लागि निकै मोबाइल फोन मर्मतको क्षेत्रमा चाहिँ निकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ मसलाको रूपमा चाहिँ नि एउटा त्यसले काम गर्यो। कारण के छ भन्दाखेरि त्यही पुस्तक लेखिसकेपछि नै धेरै मान्छेहरूले त्यतिखेर मैले जुन बेला मोबाइलको पुस्तक लेखेँ त्यो बेला चाहिँ सिटिभिटीसँग चाहिँ अकुपेसनल प्रोफाइल पनि थिएन, एनएसटिभीसँग अकुपेसनल प्रोफाइल थिएन, सिटिभिटीसँग करिकुलम पनि थिएन, जुन विषयको स्किल टेस्ट हुने प्रोभिजन पनि सुरु भइसकेको थिएन। मैले पुस्तक लेखेर बजारमा ल्याइसकेपछि त्यसपछि नै सिटिभिटीमा पनि चाहिँ करिकुलम बन्यो। त्यसमा पनि मैले चाहिँ धेरै सहयोग गरेको छु। करिकुलम ड्याकम गरेर त्यसमा चाहिँ नि अकुपेसनल प्रोफाइल बनाएर त्यसमा चाहिँ हामीले चाहिँ लेभल 1 लेभल 2 को चाहिँ नि मतलब सिलेबसहरू बनाउनलाई मैले आफ्नो तर्फबाट धेरै सहयोग गरेको छु। र त्यसपछि चाहिँ नि के भयो त भनेपछि नेपालभरि मेरो चाहिँ नि बुकले नै एउटा चाहिँ के पढाउने र के पढ्ने भन्ने किसिमको र के चिज हो भनेर चाहिँ सुरुआतका दिनहरूमै त्यसले चाहिँ त्यो बुकले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। जुन बुक चाहिँ मोबाइल फोन मर्मतको सिद्धान्त भनेर मैले 2062 सालमा पहिलो संस्करण प्रकाशन गरेको। अहिले त्यो पुस्तक चाहिँ पाँचौँ संस्करणको पुस्तक चाहिँ अहिले मेरो बजारमा छ। यद्यपि अहिले यो युट्युब गुगल्सको कारणले गर्दाखेरि, इन्टरनेटको जमाना भएको कारणले गर्दाखेरि अब प्रिन्टिङ मेटेरियल्सहरू धेरै मान्छेहरूले कमै हेर्छ। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा अलिकता बजारमा कमै खपत चाहिँ अलिकता चाहिँ कम्पेरिटिभली घटेको छ। सुरुका दिनहरूमा अलिक बढी छिटो छिटो सकिन्थ्यो जान्थ्यो भनेपछि अहिले चाहिँ अब मैले नयाँ संस्करण निकाल्नलाई अब पुरानो संस्करण सकिएको छैन। अब फेरि मेरो छैटौँ संस्करणको तयारीमा चाहिँ छु म प्रिन्टिङ मेटेरियल्सकै कुरा गर्दाखेरि। त्यो एउटा पुस्तकले एउटा जति योगदान दियो त्यसको साथसाथै अब मैले चाहिँ नि रिपेयर एन्ड मेन्टेनेन्समा प्रिसाइज लेभलमा सिस्टमेटिकल्ली कसरी रिपेयर गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट धेरै प्रयास गरेर चाहिँ जुन हामीले तालिम चाहिँ समयानुकूल अपडेट गरेर कोर्सहरू बनाइराखेका छौँ, तालिमहरू दिइराखेका छौँ। अनि त्यसको साथसाथै हामीले चाहिँ नि अब पछिल्लो समयमा आएर अहिले अलिकति चाहिँ नि सरकारले पनि बेरोजगार युवाहरूलाई रोजगार बनाउने सिलसिलामा चाहिँ नि उहाँहरूले एउटा चाहिँ भोकेसनल ट्रेनिङको सेक्टरमा लगानी गर्नुभएको छ। त्यो लगानीलाई पनि हामीले सदुपयोग गर्दै प्रोजेक्ट बेसमा पनि हामीले ट्रेनिङ दिएका छौँ, जसले गर्दाखेरि चाहिँ नि पछिल्ला दिनहरूमा चाहिँ हामीले ट्रेनिङ दिन्थ्यौँ। त्यो ट्रेनिङ हासिल गर्नको लागि प्रशिक्षार्थीहरू आफैले चाहिँ नि आफ्नो खल्तीबाट पैसा तिरेर जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई धेरै आवश्यक छ, उहाँहरू चाहिँ आफ्नो क्षमता छैन भने पनि ऋणै खोजेर पनि आफूले पैसा तिरेर आएर चाहिँ सिक्नुहुन्थ्यो र गएर व्यवसाय गर्नुहुन्थ्यो। भने पछिल्लो समयमा सरकारले बेरोजगार युवाहरूलाई खोजी खोजिकन ल्याएर चाहिँ नि आफूले लगानी गरेर काम सिकाइराखेको छ। र हामी चाहिँ नि धेरैवटा कार्यक्रमहरू हामीले चाहिँ नि सरकारी प्रोजेक्टबाट चाहिँ नि हामीले गरेका छौँ, जसमा चाहिँ नि बेरोजगार युवाहरूले आएर हामीसँग काम सिक्नुहुन्छ, त्यसको पैसा चाहिँ नि सरकारले तिर्दिन्छ। तर त्यसको सर्टेन नर्म्सहरू हुन्छ। त्यहाँ चाहिँ हामीले प्रपोजल पेस गरेर प्रपोजल पास भएर हामी त्यसमा चाहिँ सेलेक्ट भएर एक किसिमको कन्ट्र्याक्ट साइन हुन्छ। त्यसपछि एउटा सिस्टमेटिक ढङ्गले उहाँहरूले प्रशिक्षार्थीहरू छानेर हामीलाई दिनुहुन्छ। त्यो छनौट भएका प्रशिक्षार्थीहरूलाई हामीले तालिम दिने काम गर्छौँ। जस्तै अहिले एउटा चाहिँ नि मोबाइल फोन मर्मतको चाहिँ लेभल 2, यसमा सिटिभिटीको चाहिँ एनएसटिभीले एउटा चाहिँ नि क्याटेगराइज गरेको छ। एउटा एक लेभलको काम भनेको सामान्य लेभलको काम हुन्छ, जसमा चाहिँ नि सपोज लेभल 1 भन्यो भने मोबाइल फोन मर्मतको सिलसिलामा कुरा गर्दाखेरि मोबाइल मर्मत गर्ने लेभल 1को चाहिँ टेक्निसियनले के गर्न सक्छ त भन्दाखेरि उसले टच प्याड फेर्ने, डिस्प्ले फेर्ने, सामान्य चाहिँ सर्भिसिङ गर्ने, सफ्टवेयरहरूको सामान्य खालका सफ्टवेयरहरूको काम गर्ने, त्यसपछि चाहिँ हार्डवेयरमा चाहिँ सामान्य चार्जिङ कनेक्टरहरू फेर्ने, डिस्प्ले फेर्नेसम्म सामान्य काम गर्न सक्छ। भने लेभल 2को काम अलिकता प्रिसाइज लेभलको काम हुन्छ। जो एक वर्ष लेभल 1 पास गरेर एक वर्ष काम गरिसकेपछि अनुभव भइसकेपछि फेरि त्यसलाई हामी अर्को 3 महिनाको 390 घन्टाको तालिम दिन्छौँ। त्यो 390 घन्टाको तालिमले चाहिँ त्यो व्यक्तिले चाहिँ फेरि अलि प्रिसाइज लेभलमा स्पेसिफिक कामहरू गर्न सक्छ। जस्तै मोबाइलको साना साना चिप्सहरू, साना साना चिप्सहरू, साना साना कम्पोनेन्टहरूमा ट्रबल सुटिङ गर्ने, साना साना कम्पोनेन्टहरू रिप्लेस गर्ने, पावर आइसीहरू रिप्लेस गर्न सक्ने, चार्जिङ आइसीहरू रिप्लेस गर्न सक्ने, त्यसलाई रिभल्भ गर्न सक्ने, सानो सानो ट्रबल सुटिङहरू प्रिसाइज लेभलको ट्रबल सुटिङ गर्न सक्ने, त्यस्तो खालको काम चाहिँ हामी त्यसमा गराउँछौँ। भने अझै सफ्टवेयरका पनि विशेष खालका एडभान्स सफ्टवेयरहरूको कोर्स पनि हामी गराउँछौँ। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ नि लेभल 1को तालिम पुरा गरेर बसेका जो चाहिँ नि काम गरिरहेका छन् त्यस्ता विद्यार्थीहरूलाई हामीले लेभल 2को ट्रेनिङ चाहिँ अहिले दिइरहेको छौँ। एउटा इभेन्ट भन्ने प्रोजेक्ट छ जसले चाहिँ नि लेभल 2को ट्रेनिङ चाहिँ अहिले प्रोभाइड गरिरहेको छ। उहाँहरूको चाहिँ नि वर्ल्ड ब्याङ्कको सपोर्टमा चाहिँ उहाँहरूले चाहिँ नि एउटा लगानी गर्नुभएको छ शिक्षा मन्त्रालय अन्तर्गत। त्यो प्रोजेक्ट हामीले अहिले चलाइराखेका छौँ। हाम्रो कार्यक्रम अन्तर्गत अहिले 40 जनाले काठमाडौँमा र 20 जनाले धनगढीमा चाहिँ लेभल 2को मोबाइल मर्मतको तालिम चाहिँ लिइराखेको छ। हुन त मैले अहिले पछिल्लो समयमा अब मेरो आफ्नो व्यक्तिगत विचार हो, पछिल्लो समयमा बेरोजगार युवाहरू अलिकता यो बेरोजगारको सङ्ख्या घटेकै जस्तो मलाई अनुभव भएको छ। जति मात्रामा बेरोजगार को सङ्ख्या पहिला थियो त्यति बेरोजगार छैनन् अहिले। गाउँमा युवा छैनन्, सहरमा पनि बेरोजगार युवा कमै छन्। यसको मतलब रोजगारको अपर्च्युनिटी अब बढेको हुन पनि सक्छ। अब त्यो के कारणले हो, तर मलाई लाग्छ भोकेसनल ट्रेनिङले यसमा ठुलो योगदान गरेको छ भन्ने नै मलाई लाग्छ। र हामी चाहिँ स्पेसल्ली मेरो आफ्नो चाहिँ नि सेक्टर चाहिँ नि बेरोजगार युवालाई च्याप समातेर काम सिकाएर ठ्याक्कै रोजगार दिने खालको यस्तो खालको प्रोफेसन भएको हुनाले कुनै पनि बेरोजगार युवालाई चाहिँ नि रोजगार दिलाउन हामी महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। विगतदेखि हालसम्म पनि हाम्रो काम त्यही नै हो। र
अहिलेसम्म नेपालमा कतिजनालाई चाहिँ प्रोफेसनल बनाइसक्नुभयो सर सिप सिकाएर?
मैले आफैले चाहिँ नि मतलब चाहिँ आफैले हात समातेर सिकाएको व्यक्तिहरू अहिले 8000 पुगे। 8000 जनालाई मैले नेपालभरिका विद्यार्थीहरूलाई नेपालभरिका चाहिँ युवाहरूलाई चाहिँ तालिम दिएर चाहिँ।
ती 8000 मध्ये कति सालदेखि यता चाहिँ 8000 यो मितिसम्म पुग्यो सर?
मेरो चाहिँ ड्युरेसन चाहिँ अब मैले अन्त पनि पढाएँ, त्यो हिसाबमा हेर्ने हो भने चाहिँ 4-5 वर्ष अन्त पनि पढाएँ, तर 50 सालदेखि यता जुन मेरो आफ्नो यो तालिम केन्द्र इस्टाब्लिस भयो, मेरो तालिम केन्द्रबाट मोडर्न इलेक्ट्रोनिक्सबाट उत्पादन भएको मान्छे नै 8000 पुगिसके। बेरोजगार युवाहरूलाई म एउटा सल्लाह दिन्छु। सबभन्दा पहिलो कुरो, बेरोजगार युवाहरू अहिले विदेश जाने विदेश जाने भन्नुहुन्छ, धेरै विदेश जाने मात्रै टार्गेटमा हुनुहुन्छ। म त अहिले मात्रै होइन, पहिल्यैदेखि के भन्दै आएको छु भने यदि तपाईँको हातमा स्किल भयो भने पहिलो कुरो तपाईँ विदेश जानै पर्दैन, सिप सिक्नुहोस्, स्वदेशमा रोजगार हुनुहोस्। मेरो स्लोगनै त्यही हो। सिप सिकेर काम गर्नुहोस्। यदि विदेश जानै छ भने पनि सिप सिकेर जानुहोस्, तपाईँको आम्दानी पनि दोब्बर हुन्छ, तपाईँले काम पनि सजिलै पाउनुहुन्छ, काम पनि सजिलो हुन्छ, भनेको काम पनि पाउनुहुन्छ। त्यस मानेमा चाहिँ सिप सिकेर विदेश जानु र सिप नसिकन विदेश जानुमा धेरै फरक छ। त्यसैले सिप सिकेर विदेश जानलाई अहिले एकदम सजिलो छ। हामी जस्तो तालिम दिने संस्थाहरू धेरै छन् र कुन तालिम केन्द्रले के तालिम दिन्छ त्यो कुरो तपाईँले बुझ्नुहोस् र त्यो तालिमको लागि तपाईँले सिटिभिटीमा नि सम्पर्क राख्न सक्नुहुन्छ, शिक्षा मन्त्रालयमा सम्पर्क राख्न सक्नुहुन्छ, विभिन्न प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा सम्पर्क राख्न सक्नुहुन्छ र तालिम सिक्नुहोस्। तालिम सिकिसकेपछि आफू एउटा चाहिँ सर्टिफाइड हुनुहोस् र सर्टिफाइड भइसकेपछि चाहे तपाईँ स्वदेशमा काम गर्नुहोस् चाहे विदेशमा काम गर्नुहोस्। त्यस कारणले गर्दाखेरि सिप नै मुख्य कुरो हो। सिप सिकेर स्वदेशमा काम गर्नुहोस् या विदेशमा काम गर्नुहोस्, सिप सिक्नमा पहिलो प्राथमिकता दिनुहोस्।
यसरी तपाईँहरूले सिप सिकाएर नेपाली युवाहरूलाई बेरोजगारलाई रोजगार त अब सिप सिकेपछि आत्मनिर्भर त हुने नै भए, तर यहाँको सर्टिफिकेट यहाँ सिकाएर सिटिभिटीको सर्टिफिकेट दिइराख्नु भएको छ हजुरहरूले, त्यसले नेपालमा होइन भेली बाहिर जानु पऱ्यो भने त्यो सर्टिफिकेटले कस्तो खालको भूमिका निर्वाह गर्छ, अब कतिको मान्यता हुन्छ त्यो सर्टिफिकेट?
अब हाम्रो तालिम केन्द्र सिटिभिटी मान्यता तालिम केन्द्र हो। मान्यता प्राप्त भएको कारणले गर्दाखेरि हाम्रो सर्टिफिकेटको पनि स्वदेशमा मान्यता छ। अब विदेशमै जानु पर्यो भने सिटिभिटीको एउटा नेसनल स्किल टेस्टिङ बोर्ड भन्ने छ, राष्ट्रिय सिप परीक्षण समिति, जसले चाहिँ नि आफूले जानेको सिपको सिप परीक्षण गरिदिनुहोस् भन्दाखेरि सिप परीक्षण त्यहाँबाट गरिदिनुहुन्छ उहाँहरूले। र उहाँहरूले प्रशिक्षार्थीहरूले अथवा एउटा चाहिँ तालिम प्राप्त व्यक्तिले हामी सिप परीक्षण गराउन चाहन्छौँ भन्यो भने हामी यहीँ पनि व्यवस्था गरेर सिप परीक्षण गराइदिन्छौँ उहाँहरूलाई रिक्वेस्ट गरेर। अर्को कुरो त्यहाँ गएर पनि सिप परीक्षणको चाहिँ फर्म भरेर चाहिँ सिप परीक्षण लिन सक्ने व्यवस्था हुन्छ। सिप परीक्षण गरेर यदि चाहिँ सर्टिफिकेट हासिल गर्नुभयो भने त्यो सर्टिफिकेट खास गरी हाम्रो नेपालीहरू, नेपाली कामदारहरू जाने खाडी मुलुकमा अथवा Saudi Arab, Dubai, Qatar, Malaysia यी यस्ता खालका मुलुकहरूमा सबै ठाउँमा सिटिभिटीको सर्टिफिकेटलाई उहाँहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ र मान्यता दिनुहुन्छ।
नेपालका 75 जिल्ला लगभग अब त दुईटा जिल्ला थपेर अलिकति बढी पनि भएका युवाहरूले जस्ता युवा युवतीहरूले पनि गर्न सके यो सिप भन्ने कुरा चाहिँ। अब यो सिप सिक्नको लागि अब काठमाडौँ आउन धेरै गाह्रो हुन्छ। अब भेली बाहिर पनि यो सिटिभिटीको कुनै सिप सिक्ने निकाय छ कि ती सिक्न चाहने विद्यार्थीहरूले चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने होला सर?
अब यो प्रोग्राम चाहिँ कस्तो छ भनेदेखि अब बेला बेलामा सरकारले निःशुल्क तालिमको आह्वान गरिराखेको हुन्छ। जस्तै अहिले तपाईँको एउटा इभेन्ट प्रोजेक्टले चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको इभेन्ट प्रोजेक्टले 12,000 जना युवाहरूलाई भ्याली बाहिर तालिम दिइरहेछ विभिन्न जिल्लामा। अब त्यो चाहिँ बेला बेलामा यस्ता प्रोग्रामहरू आइरहेछन्। त्यो प्रोग्रामको लागि सिटिभिटीमा सम्पर्क गर्दा पनि हुन्छ, शिक्षा मन्त्रालयमा सम्पर्क गर्दा पनि हुन्छ, प्रोजेक्टमा सम्पर्क गर्दा पनि हुन्छ, अथवा हामी जस्तो तालिम केन्द्रहरूसँग सम्पर्क गर्दा पनि हाम्रो जस्तो तालिम केन्द्र अरू पनि धेरै छन्, ती कुनै पनि तालिम केन्द्रसँग सम्पर्क गर्दा पनि यस्ता जानकारी पाउन सकिन्छ। र एउटा वेबसाइट पनि छ, सिटिभिटीको वेबसाइट तपाईँको ctvt.org.np, त्यो वेबसाइटबाट पनि जानकारी पाइन्छ।
सिटिभिटी भन्दा पनि अगाडि तपाईँ प्रोफेसनल रूपमा चाहिँ इलेक्ट्रोनिक्सको पार्ट्सको बारेमा अनि किताबको बारेमा बेसिकदेखि लगेर चाहिँ करिकुलम बनाउने हजुर हुनुभएको कारणले गर्दाखेरि अब यस्ता विद्यार्थीहरूले चाहिँ सिटिभिटीबाट मिस भएका अथवा सिटिभिटीमा जोइन गर्न नसक्ने चाहना यदि यो सिप सिक्नको लागि उहाँहरूले गर्नुभयो भने यहाँ सम्पर्क राख्नको लागि चाहिँ कुन के के छ ठेगाना भनिदिनुहोस् न सर।
अब सबभन्दा पहिलो कुरो सिप सिक्नलाई यति पढ्नै पर्छ भन्ने छैन। साधारण लेखपढ भएदेखि कुनै पनि काम सिक्न सकिन्छ। पढाइ महत्त्वपूर्ण कुरो होइन। सिप सिक्नलाई सिप भनेको हातले गरेर सिकिने कुरा हो। त्यसैले तपाईँको अघिको कुरालाई जोडौँ, एसईई पास हुनैपर्छ अथवा यो ठाउँमा मात्रै भन्ने कुरो छैन, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ के छ भन्नुभयो भने, दोस्रो कुरो के हो भने सिटिभिटीमा गएर तालिम दिने भन्नाले सिटिभिटी आफैले भन्दा पनि अब सिटिभिटी अन्तर्गतका एफिलिएटेड ट्रेनिङ सेन्टरहरूले अरू थप तालिमहरू दिने हो। त्यो देशैभरि सञ्चालन हुन्छ प्राय। अब जहाँसम्म लाग्छ, अब इन्फर्मेसनकै लागि त हाम्रो ट्रेनिङ सेन्टरमा सम्पर्क गर्दा पनि हुन्छ। हाम्रो ट्रेनिङ सेन्टर पुतली सडकमा छ। हाम्रो ट्रेनिङ सेन्टरको नाम हो LB modern electronic institute private limited, Putali Sadak. Phone number हो 01 444 12 12 अथवा 4 4 12 12। हाम्रो वेबसाइट छ www.modernelectronics.com.np, modernelectronics.com.np। त्यसमा लगइन गरेर हेर्दाखेरि पनि हाम्रो चाहिँ नि के प्रोग्रामहरू भइरहेछ, के के तालिमहरू हामीले खोलिरहेका छौँ, कुन सेड्युल छ, त्यो सम्बन्धमा त्यहाँबाट जानकारी।
यो इन्स्टिच्युटको लागि जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद है सर। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।